यो सिक्लेसको अन्नपूर्ण मावि हो। यो विद्यालय आजभन्दा 62 वर्ष अगाडि 2013 सालमा स्थापना भएको थियो। भौतिक पूर्वाधारको हिसाबले र विद्यार्थी सङ्ख्याको हिसाबले यो विद्यालयमा कुनै समस्या छैन। अझ नयाँ भवन निर्माणको क्रम पनि निरन्तर चलिरहेको छ। सिक्लेसमा यति अगाडि विद्यालय स्थापना भए तापनि उच्च शिक्षा हासिल गर्ने विद्यार्थीको सङ्ख्या ज्यादै न्यून छ। यो अवस्थालाई विगत 17 वर्षदेखि अध्यापन गराउँदै आउनुभएका प्रधानाध्यापक शेखरनाथ तिवारी यसरी बताउनुहुन्छ।
मैले आजभन्दा 10 वर्ष अगाडि पढाएको विद्यार्थीलाई जुन मैले उसलाई सुधार्नको लागि मैले पिटेँ अथवा गाली गरेँ, उसले 10 वर्षपछि आएर के गर्यो त भन्दाखेरि स्कुलमा उसले नकारात्मक स्वभाव देखाएको छ। यो हेडमास्टरले हामीलाई यसरी पिटेर यस्तो गरेको हो, उसले कमाएर आयो, विदेश गयो, राम्रो गर्यो, तर उसको सन्देश उसले स्कुलमा गएर त्यस्ता खालका अपशब्दहरू हामीले सुन्न पायौँ र शिक्षक साथीहरूले त्यो अनुभव गर्नुभयो। त्यसले के देखायो भन्दाखेरि पढाइको कुनै महत्त्व छैन, पढाइभन्दा के रहेछ ठुलो पैसा। यस्तो खालको मानसिकता यहाँ बोकेको छ यो समाजले।
यहाँको शैक्षिक गुणस्तर दिन प्रतिदिन खस्कँदो छ। यो विद्यालय मात्र होइन, नेपालको अधिकांश सामुदायिक विद्यालयको अवस्था यस्तै छ। त्यसैले गाउँपालिकाले पनि शैक्षिक अनुगमनलाई बढाएको छ। त्यसै अनुरूप सुधारको पहल गर्दैछ। विद्यालयको वातावरण सुधार भएर मात्र हुँदैन, विद्यार्थीको घरको, गाउँको, समाजको वातावरण पनि सुधार हुनु जरुरी छ। गाउँको वातावरणको बारेमा प्रधानाध्यापक यसो भन्नुहुन्छ।
तपाईँहरूलाई मैले देखिरहेको छु, मैले अस्ति नै एकपल्ट बहुउद्देश्य भवनमा एउटा कार्यक्रम थियो, त्यहाँ म गएँ। तपाईँ त्यो नाच त्यहाँ केटाकेटीले नाचिरहेको हेर्दाखेरि तपाईँ यति आनन्द, तपाईँलाई निन्द्रै लागेको छैन। बेलुकादेखि बिहानसम्म बस्नुहुन्छ, छोरी नाचेको कस्तो छ, छोरा नाचेको कस्तो छ, यति आनन्द आउँछ। म त्यहाँ यसो हेर्छु, तर मेरो छोराले कस्तो पढेको छ, मेरो छोरीले कस्तो पढेको छ, 10 वर्ष स्कुल जाँदा एकपटक स्कुल जानु हुँदैन।
यिनै कमी कमजोरीलाई मनन गरी सुधारको प्रयास गर्दैछ तमु मै ताले, जसअनुसार शिक्षा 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 अभियान सुरु गरेको छ। गुरुङ समुदायमा रहेको कमी कमजोरीलाई हटाउनको लागि गुरुङ समुदायको सफल सदस्यबाट बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो मान्यता हो। शिक्षाको विकल्प अरू केही छैन, यसको बिना हाम्रो उन्नति प्रगति असम्भव छ भन्ने हाम्रो ठम्याइ हो। त्यसै अनुरूप सफलताको पछाडि शिक्षा कति ठुलो भूमिका रहन्छ भन्ने बुझाउने प्रयास स्वरूप जगन गुरुङको परिवारलाई सिक्लेसमा लैजाने पहल गरेका हौँ। जगन गुरुङ प्रवीणता प्रमाणपत्र तह 2041 सालमै उत्तीर्ण गरेका थिए, जुन बेला एसएलसी पास गर्नु पनि ठुलो सफलता मानिन्थ्यो। त्यसै गरी उहाँले स्नातक तह अध्ययन गरेका जमुना गुरुङसँग विवाह गर्नुभयो। हाल उहाँको सन्तानको रूपमा ठुलो छोरी एमबिबिएस भर्खर सकेको छ भने सानी छोरी बीबीएस अध्ययन गरिरहेकी छिन्। जगन गुरुङ गण्डकी विकास बैङ्कको संस्थापक अध्यक्ष हुँदै 11 वर्षसम्म अध्यक्षता गरिसक्नु भएको छ। उहाँ हिमालयन कम्प्युटर्सका सञ्चालक पनि हुन्। त्यसै गरी आधा दर्जनभन्दा बढी बैङ्कहरूका संस्थापक सेयर लगानीकर्ता पनि हुन्। कास्की मोडल हस्पिटलका संस्थापक सदस्य हुन्। लायन्स क्लब, रोटरी क्लब, धम्पुस ग्रामीण सडक सहयोग समितिका संयोजक, गण्डकी प्रदेश ताइक्वान्डो सङ्घका अध्यक्ष, नेपाल भारत मैत्री सङ्घ कास्कीका अध्यक्ष, क्यान इन्फोटेकका केन्द्रीय सचिव पनि हुनुहुन्छ। यसरी सामाजिक सेवा निरन्तर गरिराख्नु भएको छ। संस्थागत नेतृत्वको लागि शैक्षिक योग्यता अपरिहार्य हुन्छ। व्यावसायिक सफलताको लागि शिक्षाले ठुलो भूमिका खेलेको हुन्छ। तब मात्र जगन गुरुङ पोखरामा विगत 34 वर्षदेखि सफल रूपमा आफूलाई स्थापित गर्नुभएको छ। यिनै सफलताको माध्यमबाट सिक्लेसको अभिभावक, विद्यार्थी, विद्यालय परिवारलाई शिक्षाको व्यवहारिक महत्त्व बुझाउने प्रयास हो, ताकि तमु समुदायमा पनि अध्ययन गर्ने संस्कारको विकास होस् र उन्नति प्रगति होस्। सिक्लेस गाउँमा मिति 2075 फागुन 11 र 12 गते शिक्षा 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 कार्यक्रम अन्तर्गत जगन गुरुङको परिवार उपस्थित हुनुभएको थियो। 11 गते साँझ अभिभावक समक्ष उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो, जुन कार्यक्रम स्थानीय शिक्षक गेहेन्द्र गुरुङले सञ्चालन गर्नुभएको थियो। मादी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष सुरज कुमार गुरुङको अध्यक्षतामा सञ्चालित कार्यक्रममा पाहुनाको स्वागत पनि गरिएको थियो। त्यसै गरी तमु मै ताका निर्देशक युगबहादुर तमुले शिक्षा शिक्षा शिक्षाको बारेमा प्रकाश पार्नुभएको थियो। त्यसको लगत्तै जगनबहादुर गुरुङको जीवनी वृत्तचित्र प्रस्तुत गरिएको थियो। उक्त वृत्तचित्र सकिए लगत्तै जगनबहादुर गुरुङ र श्रीमती जमुना गुरुङ प्रत्यक्ष रूपमा अभिभावक र विद्यालय परिवारसँग अन्तर्क्रिया गरिएको थियो, जसले गर्दा धम्पुसदेखि 1.5 घण्टा टाढा भएको विद्यालय अध्ययनको लागि सुरु भएको सङ्घर्षदेखि हालसम्मको सफलता बुझ्न सबैलाई मौका मिलेको थियो। शिक्षाको महत्त्व बुझ्न मौका मिलेको थियो। त्यसैगरी जगनबहादुर गुरुङ आफैलाई पनि यस्तो कार्यक्रम पहिलो पटक अनुभव मिलेको बताउनुहुन्छ।
तमु मै ताको यो शिक्षा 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 कार्यक्रमको बारेमा हाम्रो यो गुरुङ भाइले चाहिँ पोखरामै जानकारी गराउँदै म चाहिँ अत्यन्तै प्रभावित भएको थिएँ। र चाहिँ तपाईँको अहिले अब यहाँ आएर हिजो साँझ राति 10:30, 11:30 बजीसम्म, 11 बजीसम्म हामीले यहाँको अभिभावकहरूसँग, यो सिक्लेसको अन्नपूर्ण माविको अभिभावकहरूसँग अन्तर्क्रिया गर्ने अवसर प्राप्त भयो। र चाहिँ तपाईँको त्यो सहभागिता र त्यो अन्तर्क्रिया चाहिँ मेरो जीवनमा चाहिँ एउटा अत्यन्तै अविस्मरणीय क्षण रह्यो। त्यसलाई चाहिँ मैले अत्यन्तै इन्जोय गरेँ, सकारात्मक रूपमा लिएको छु। यो अभियान चाहिँ अत्यन्तै नयाँ भए पनि अति जरुरी, यो समय सान्दर्भिक र चाहिँ तपाईँको आउने दिनको लागि यो धेरै प्रभावशाली हुन्छ भन्ने जस्तो लाग्छ।
कार्यक्रममा प्रधानाध्यापक लगायत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर गुरुङले पनि आफ्नो विचार राख्नुभएको थियो।
यो कुराहरू धेरै ख्याल गर्नुपर्छ। अघि नै भनिसकेको कुराहरू, इच्छा दाइले भन्नुभएको कुराहरू हाम्रो हेड सरले भनिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदैन। अनि हामीले आजको प्रमुख अतिथि जगनजीको परिवार जस्तो व्यक्तिहरूलाई सधैँ साथ लिन पाओस्।
त्यसैगरी यस कार्यक्रमको प्रभावकारितालाई महसुस गरी वडा अध्यक्ष सुरज कुमार गुरुङले अभियानप्रति प्रतिबद्धता पनि जाहेर गर्नुभयो।
उहाँले ठुलो विचार ल्याउनु भयो र उहाँको यो विचारको मैले कदर गर्दै उहाँको सेकेन्ड पर्सनको रूपमा मैले आफूलाई चाहिँ के त आज यही मञ्चमा चाहिँ घोषणा गर्न चाहन्छु।
उहाँले यो कार्यक्रमको प्रशंसा गरेर थाक्नु भएन।
उपलब्धि अथवा हाम्रो रिजल्ट त्यो के छ त भने एकदम निराशाजनक छ। कहाँनिर गल्ती भइरहेको छ भन्ने कुरा अभिभावकलाई अथवा विद्यार्थीलाई अथवा चाहिँ नेतृत्ववर्गलाई अथवा गाउँको सबै जनतालाई नसिकाएसम्म यो हुँदैन र यसको उपचार यसरी हो, यसरी गर्नु पर्यो भनेर चाहिँ अभियान चलाउने भनेर अथवा अभियन्ता बनेर चाहिँ उहाँ आउनुभएको छ। त त्यसो हुँदाखेरि हामीले उहाँलाई चाहिँ मामुली व्यक्ति नसम्झौँ। तपाईँ हाम्रो चाहिँ बालबच्चाहरूको, हाम्रो काखमा भएको बालबच्चाको यो त भाग्य भनेर उहाँ आउनुभएको छ।
जगनबहादुर गुरुङ अन्नपूर्ण मावि आउँदा एकजना कम्प्युटर प्राविधिक पनि सँगै लिएर आउनुभएको थियो, जसको जिम्मेवारी अन्नपूर्ण माविको बिग्रेको सम्पूर्ण कम्प्युटर मर्मत गर्नु थियो। मर्मत क्रममा आवश्यक स्पेयर पार्ट्स पनि सँगै लिएर आउनुभएको थियो। यसरी जगनबहादुर गुरुङले आफू र परिवार उपस्थित मात्र भएनन्, विद्यालयको लागि कम्प्युटर मर्मतदेखि प्रिन्टर हस्तान्तरण पनि गर्नुभएको थियो।
हिजो र आज गरेर हाम्रो प्राइमेरी माथि कक्षा 1 र 5 चाहिँ हाम्रो गाउँमाथि रहेको छ। त्यो विद्यालय 2वटा कम्प्युटर र यहाँको चाहिँ 4वटा कम्प्युटर गरेर 6वटा कम्प्युटर चाहिँ मर्मत गर्नुभएको छ र त्यो कम्प्युटरमा उहाँले ऱ्याम, त्यस्तै गरी मदरबोर्ड अनि त्यस्तै यो कुलिङ फ्यानहरू चाहिँ चेन्ज गरेर अहिले ती 6वटा कम्प्युटरहरू चालु अवस्थामा रहेको छ। साथमा जगन दाइले विद्यालयलाई 5वटा किबोर्ड, त्यस्तै गरी 5वटा चाहिँ माउस अनि उहाँले हामीलाई यो एउटा प्रिन्टर पनि उपलब्ध गराउनु भएको छ र आगामी दिनमा उहाँले अझ योभन्दा पनि धेरै सहयोगहरू हामीलाई दिने बाचा गर्नुभएको छ।
12 गते अन्नपूर्ण माविका 6, 7, 8 र 9 कक्षाका विद्यार्थीहरूसँग पनि अन्तर्क्रिया कार्यक्रम राखिएको थियो। पहिले जीवनी वृत्तचित्र प्रदर्शनपछि अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। यसरी विद्यार्थीहरूले शिक्षाको आधारबाट पाएको सफलताले शिक्षाको महत्त्व बुझाउन सजिलो भयो, मेहनत गर्नुपर्ने प्रेरणा पाए।
शिक्षा शिक्षा कार्यक्रमले प्रधानाध्यापकलाई पनि पठन पाठनको लागि वातावरण सहज बनाएको बताउनुहुन्छ।
पक्का नै यस कार्यक्रमले हामीलाई के भन्दा हामीले अब उदाहरण दिन सक्यौँ क्या, सफल व्यवसायी ल्याएर पढेर नेपालमै पढेर यस्तो व्यवसाय बनेर यति उद्यमी बनेर यत्रो खालको आफ्ना परिवारलाई एउटा सफल जीवन दिन सफल हुन सक्ने रहेछ। त्यस कारणले तिमीहरूले ल है आफ्नो भविष्यलाई एउटा योजनाबद्ध तरिकाले योजना बनाएर आफ्नो पढाइका स्तरहरू अगाडि बढाऊ है भनेर हामीले विद्यार्थीलाई सन्देश दिन सकिने भयो, उदाहरण दिन सकिने भयो। अभिभावकलाई पनि हामीले त्यो कुराहरू अब भन्न सजिलो भयो क्या। जुन अहिलेसम्म त्यस्तो खालको जुन कार्यक्रम सञ्चालन भएको थिएन, यो कार्यक्रमले अझ हामीलाई एकदम सहज भयो।
जगनबहादुर गुरुङ पनि शिक्षा शिक्षा शिक्षाबाट धेरै आशावादी हुनुहुन्छ।
व्यवसायी अथवा चाहिँ तपाईँको सामाजिक क्षेत्रमा काम गर्ने हामी जस्तो मान्छेहरूको लागि एउटा राम्रो प्लेटफर्म पनि भयो भनौँ न। हामीले आफ्नो कुराहरू राख्ने अवसर पनि पायो। त्यसले चाहिँ पक्कै पनि अन्नपूर्ण माविको अभिभावक र विद्यार्थीहरू र शिक्षकहरूलाई चाहिँ एउटा आउने दिनमा कसरी जाने, के गर्दा उचित होला भन्ने विषय पनि एउटा खालको उहाँहरूले पनि केही सेयरिङहरू गरेपछि पक्कै पनि केही प्राप्त गर्नुभएको हामीले महसुस गरेका छौँ। र चाहिँ यो कार्यक्रम चाहिँ अत्यन्तै उपलब्धिमूलक हुन्छ, प्रभावकारी हुन्छ। यो कार्यक्रमलाई तमु मै ता कार्यक्रमले चाहिँ टेलिभिजन कार्यक्रमले निरन्तरता दिन जरुरी छ। र चाहिँ यसलाई चाहिँ हामी व्यावसायिक रूपमा अब समाजमा सामाजिक अभियन्ताको रूपमा पनि काम गर्ने हामीहरूले आउने दिनमा यसको निरन्तरताको लागि हामी सक्ने के अरे सहयोग र हाम्रो आवश्यक पर्यो भने हाम्रो सहभागिता पनि रहन्छ। अत्यन्तै प्रभावशाली कार्यक्रम छ। यसको लागि चाहिँ म तमु मै ता टेलिभिजन कार्यक्रमलाई चाहिँ हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र चाहिँ यसको निरन्तरताको लागि चाहिँ शुभकामना दिन चाहन्छु।
शिक्षाको माध्यमबाट समुन्नत समाज सिर्जना गर्दै समुन्नत देशको परिकल्पनामा लागेका छौँ। साँच्चै यो कार्यक्रमलाई, अभियानलाई प्रभावकारी लाग्छ भने लाइक गर्न, सेयर गर्न र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अब हामी सबैले मनन गरौँ, शिक्षा शिक्षा शिक्षा।